भारती शेर्पाले मात्रै न्याय पाएको होइन, समग्र देशले न्याय पाएको अवस्था हो।
समग्र न्यायालय
तसर्थ 3 करोड नेपाली जनताले न्याय पाएको दिन हो।
अनि मन लागेको कुरामा चाहिँ आफ्नो ढङ्गले यो मेरो फलानु मान्छे हो। तपाईँले अघि भनेको जस्तो यहाँ त के भइरहेछ भने सबै कुरा कोटामा भइरहेछ। यो देश वा यो यहाँको अहिलेको राजनीतिक नेतृत्व चाहिँ गुण र दोषका आधारमा यसले केही गर्दैन।
गुण आधारमा होइन,
तपाईँले देखिरहनुभयो कोटाको आधारमा गर्ने, कसका मान्छे कति पर्यो भने कसका मान्छे कति पर्ने, कसका मान्छे कति छुट्ने, यहाँ के गरेकाहरू छुट्ने।
कोटाको आधारमा हो।
अघि चाहिँ भन्नुभयो हाम्रो संविधानले त व्यवस्था गरेको छ त। हाम्रो संविधानमा 50% सही कैद भुक्तान नभएकाहरूलाई चाहिँ आम माफीको कुनै गुन्जाइस नै छैन, त्यो कल्पनै गर्न सकिँदैन, होइन सर? मैले बुझेको 50% कम्तीमा कैद भुक्तान गरेको छैन भने आम माफीको बारेमा तपाईँ कल्पनै गर्न सक्नुहुन्न।
मन्त्री परिषदले जुन सिफारिस गर्यो र राष्ट्रपतिले जुन त्यसलाई आम माफी दिनुभयो, कैद कम गर्नुभयो, बाँकी कैद मिना गर्नुभयो, त्यो सबै कामहरू असंवैधानिक थियो र संविधानका मूल्य मान्यता नर्म्स प्रिन्सिपल्सभित्र रहेर राष्ट्रपति प्रश्न हुनुपर्नेमा गलत मन्त्री परिषदको सिफारिसलाई हुबहु उहाँले सदर गरिदिनु भयो। र यस मैले भन्दैछु र मन्त्री परिषदको सिफारिस पनि गलत भयो, पत्राचार पनि सबै काम उत्प्रेषणले बदर भए र राष्ट्रपतिको कदमलाई पनि असंवैधानिक भनेर सर्वोच्चले उल्टाइदिएको अवस्था हो भने।
हामी कहाँ चाहिँ कस्तो देखियो भने यो हामीले अहिले राष्ट्रपतिलाई चाहिँ सेरेमोनियल भनेर बनायौँ। उहाँले भनेको कुरासँग म सहमत छु। सेरेमोनियल भनेको ऊ चाहिँ केही नै गर्नु पर्दैन, केही हुँदैन भन्ने होइन। स्वविवेकीय कहिलेकाहीँ चाहिँ संविधान संरक्षणको हिसाबले, अरू हिसाबले होइन कि संविधानको संरक्षकको हैसियतले पनि उसले चाहिँ काम गर्नुपर्ने, राज्यको चाहिँ समग्र भूमिका चाहिँ अभिभावकीय भूमिकामा रहेको हुनाले कार्यकारी भूमिका नभए पनि अभिभावकीय र संरक्षकको भूमिका चाहिँ राष्ट्रपतिले निर्वाह गर्नुपर्ने भएको हुनाले उनले कहिलेकाहीँ यहाँ चाहिँ मैले गरिरहेको भूमिकाले वा मैले गरिरहेका निर्णयले आम रूपमा के सन्देश जान्छ भन्ने कुरा सोच्नुपर्ने हामी कहाँ त्यो खालको चाहिँ परिस्थिति बनेन।
कमसेकम त्यहाँ त बस्नु पर्यो नि त मर्यादामा। दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम समाज सन्दर्भ। आजको कार्यक्रम समाज सन्दर्भमा दुईजना अतिथिसँग संवाद गर्नेछौँ। कानुनविद कीर्तिनाथ शर्मा पौडेल र नेकपा एकीकृत समाजवादीका नेता अशोक दाहालसँग संवाद गर्नेछौँ। सर्वप्रथम आम नेपाली जनतालाई तिहार नेपाल सम्बत छठको शुभकामना छ। अब आजको विषय हामी उठान गर्नेछौँ कानुनी पाटोमा रहेर। सरकारको सिफारिसमा राष्ट्रपतिले संविधान दिवसको दिन आम माफी दिएका मध्ये रिगल ढकाल फेरि जेल चलान हुनुभएको छ। रिगल ढकालमाथिको चाहिने निर्णय बदर गरेसँगै फेरि रिगल ढकाल चाहिने जेल चलान भएका छन्। यो सँगै सरकारमाथि प्रश्न उठेको छ, राष्ट्रपति भवनमाथि प्रश्न उठेको छ। अब सरकारले के जवाब दिन्छ त? सरकारले जवाब दिन सकेको छैन। लामो समय विवाद बन्यो, बहस चल्यो, किन दिनदहाडै हत्या गर्ने व्यक्तिलाई चाहिने आम माफी दियो त? त्यो पनि फेरि 40% जेल कटान गरेका व्यक्तिलाई किन माफी दियो भनेर ठुलै बहस संवाद चल्यो। तर सरकारमै रहेका मन्त्रीहरूले, नेताहरूले यहाँसम्म भने कि हामीले संविधानमै टेकेर चाहिँ नि आम माफी दिएका हौँ, कैद मिना गरेका हौँ, तर त्यो कुरा संविधानमा उल्लेख छैन। अब सरकार के गर्छ? अब सरकारलाई नैतिक रूपमा चाहिँ त्यहाँ बस्ने अधिकार छ कि छैन? हामी आज यो पाटोमा संवाद गर्नेछौँ, बहस गर्नेछौँ। त्यसैगरी यस्ता खालका घटनाक्रमले देश कतातिर जाँदैछ? सुशासनको आशा सरकारप्रति अब घट्यो कि घटेन? कानुन पाटोले हामी संवाद गर्नेछौँ। अनि अन्तर्राष्ट्रिय अभ्यास कस्तो छ त? कैद मिनाहत दिने अभ्यास अन्तर्राष्ट्रिय जगतमा कस्तो छ? यदि नेपालकै संविधानलाई आधार मान्ने हो भने 50% जेल चलानको समय बिताएका, राम्रो आचरण भएका, अन्जानमा भएको घटनाका दोषीलाई दिन सकिन्छ भनेर चाहिँ नि संविधानले व्याख्या गरेको छ। त्यसको मर्म विपरीत भयो भनेर पनि यो प्रकरण फेरि सदर हुँदै योगराज ढकाल जेल चलान भएका छन्। अबको अभ्यास कस्तो हुनुपर्छ? यसबाट सरकारले सिक्नुपर्ने कुरा के हो? आज हामी यी केही कानुनको पाटोमा संवाद बहस गर्नेछौँ र सरकारका विगतका लामो समय देखेका गतिविधिलाई पनि नियालेर कानुनी पाटोमा हामी संवाद गर्छौँ। अनि आजको कार्यक्रम समाज सन्दर्भमा दुवैजना अतिथिलाई जोड्न चाहन्छु, दुवैजनालाई स्वागत छ।
धन्यवाद।
सर्वप्रथम दुवैजनालाई चाहिँ नि तिहार, नेपाल सम्बत र छठको शुभकामना छ माउन्टेन टेलिभिजन परिवारको तर्फबाट।
धन्यवाद।
म मेरो व्यक्तिगत तर्फबाट र मेरो पार्टीको तर्फबाट तपाईँको लोकप्रिय च्यानल र यो समाज र सन्दर्भ कार्यक्रम मार्फत आउँदै गरेको शुभ दीपावली, नेपाल सम्बत, छठ लगायतका महत्त्वपूर्ण पर्वहरूको अवसरमा समग्र देशवासीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यी चाडबाडहरू हाम्रा चाडबाडहरूको विशेष महत्त्व छ। यिनी सत्य, न्याय स्थापित भएका अवसरहरूका रूपमा मनाइने पर्वहरू हुन्। सत्य र न्याय जहिले पनि विजित हुनुपर्छ। विषय वा प्रसङ्गले आज हामी त्यही विषयमा छलफल गर्दैछौँ। हामीलाई यी चाडपर्वले अझै थप सत्य र न्यायका निमित्त डटेर लड्न सक्ने प्रेरणा प्रदान गर्न सकुन्। हार्दिक शुभकामना।
र म पनि आउँदै गरेको तिहार, दीपावली, छठ, नेपाल सम्बतको उपलक्ष्यमा समस्त देशवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक हार्दिक शुभकामना प्रकट गर्न चाहन्छु।
अब संवाद असुजीबाट सुरुवात गरौँ।
हुन्छ,
तपाईँहरू सम्मिलित सरकारले चाहिँ योगराज ढकाललाई, जो दिनदहाडे योजनाबद्ध तरिकाले चेतन मानन्धरको हत्या गर्ने व्यक्ति, जसको जेल चलान भएको 40% आसपासमा उहाँलाई चाहिँ नि जेल मुक्त गराइयो। अब त्यो निर्णय सर्वोच्चले बदर गरिदियो। अब यसलाई कसरी अर्थाउनु भएको छ तपाईँहरूले?
हामीले चाहिँ त्यतिखेर जे निर्णय गरिरहेको थियो सरकार, आम माफी दिने बेलामा पनि हामीले हाम्रो सङ्गठनको तर्फबाट यो चाहिँ गलत भयो, यसरी जान चाहिँ गलत हो र यसले चाहिँ शासन व्यवस्थाप्रतिको र संविधानप्रतिको आम विश्वास चाहिँ कमजोर हुँदै जान्छ र यसले शासन व्यवस्थामा कहीँ न कहीँ प्रश्नहरू खडा गर्ने वातावरण सिर्जना हुन्छ, त्यसैले यो गलत भयो भनेर हामीले भनिसकेका थियौँ। सर्वोच्च अदालतले सच्याइदिएको छ। त्यसैले हामी के गर्छौँ भने व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको चाहिँ भूमिकालाई यो चाहिँ चेक एन्ड ब्यालेन्स गर्न सक्ने, एकअर्कालाई चेक एन्ड ब्यालेन्स गर्न सक्ने संस्था हुन् भनेर स्वीकारेका छौँ। हामीले चाहिँ हाम्रो संविधानले त्यो कुरालाई स्वीकार गरेको छ। कार्यपालिकाको तर्फबाट जे गल्ती भएको थियो त्यसलाई न्यायपालिकाले सच्याइदिएको छ र यसले न्यायपालिकाप्रतिको आम विश्वास बढाइदिएको छ। हामी त खुसी छौँ।
सरकारप्रतिको विश्वास घटेको छ, यसरी बुझौँ।
सरकारले आफूलाई करेक्सन गरेर नजाने हो भने सरकारका प्रति आम मान्छेहरूले जे अपेक्षा राखिरहेका छन्, जे सोचिरहेका छन् त्यो नपाउँदा त्यसका प्रति त अविश्वास घट्दै जान्छ नै। सँगसँगै शासन व्यवस्थाका प्रति लाखौँ जनताले चाहिँ लडेर लिएर आएको लामो सङ्घर्षबाट प्राप्त भएको यो शासन व्यवस्था हाम्रो जे छ लोकतान्त्रिक सङ्घीय गणतन्त्र, यसका प्रतिको विश्वास पनि कमजोर हुन सक्छ। त्यसैले सरकार सदैव सचेत रहनुपर्छ।
अब कीर्तिनाथजीलाई तपाईँहरूले लामो समयदेखि भन्नुपर्दा पनि एक महिनादेखि तपाईँहरू पनि वकालत गर्नुभयो यो पाटोमा। भारतीय मानन्धरले चाहिँ नि न्याय पाउनुपर्छ, उहाँको पतिमाथि भएको जुन जघन्य अपराध छ त्यो अपराधलाई क्षमा दिनु हुँदैन तपाईँहरू पनि बोल्नुभयो। अन्तत सर्वोच्च अदालतले फेरि उहाँलाई जेल चलानको लागि पहल गरिदियो। यसलाई कसरी तपाईँले बुझ्नु भएको छ? त्यसो भए अब
यो हिजोको आदेश सम्मानित सर्वोच्च अदालतको आदेश शिरोधार्य छ। हुन त सर्वोच्चको आदेश, न्यायालयको आदेश हाम्रो लागि सधैँ नै शिरोधार्य नै हुन्छ, तर हिजोको आदेशले सरकारको स्वेच्छाचारी कदम विरुद्ध एउटा ल्यान्डमार्क डिसिजनको रूपमा यसलाई लिन सकिन्छ। हिजोको आदेश ऐतिहासिक आदेश पनि हो। यो आदेश भारती शेर्पाले मात्रै न्याय पाएको होइन, समग्र देशले न्याय पाएको अवस्था हो।
समग्र न्यायालय
तसर्थ 3 करोड नेपाली जनताले न्याय पाएको दिन हो। यसलाई हामीले अत्यन्त यसलाई सकारात्मक रूपमा मैले लिएको छु, स्वागतयोग्य आदेश छ भन्दै मन्त्री परिषदले जुन सिफारिस गर्यो र राष्ट्रपतिले जुन त्यसलाई आम माफी दिनुभयो, कैद कम गर्नुभयो, बाँकी कैद मिना गर्नुभयो, त्यो सबै कामहरू असंवैधानिक थियो भनेर हामीले वकालत गर्दै आएका थियौँ र हरेक कुरालाई राजनीतिक आँखाबाट हेरिनु हुँदैन भन्ने कुरा हाम्रो बहसको क्रममा पनि हामीले त्यो कुरा ल्याएका थियौँ। संविधानको चस्माबाट हेर्नु पर्यो, संवैधानिक चस्माबाट हेर्नु पर्यो, संविधानवादका आदर्श, संविधानवादका मूल्य मान्यता र संवैधानिक नैतिकता, संवैधानिक धरातलभित्र रहेर राष्ट्रपति प्रस्तुत हुनुपर्दथ्यो र राष्ट्रपति संवैधानिक राष्ट्रपति हो। संविधान राष्ट्रपतिलाई संविधानले असीमित अधिकार दिएको छैन, सीमित अधिकार दिएको छ र संविधानका मूल्य मान्यता नर्म्स प्रिन्सिपल्सभित्र रहेर राष्ट्रपति प्रस्तुत हुनुपर्नेमा गलत मन्त्री परिषदको सिफारिसलाई हुबहु उहाँले सदर गरिदिनु भयो। र यस मैले भन्दैछु र मन्त्री परिषदको सिफारिस पनि गलत भयो, पत्राचार पनि सबै काम उत्प्रेषणले बदर भए र राष्ट्रपतिको कदमलाई पनि असंवैधानिक भनेर सर्वोच्चले उल्टाइदिएको अवस्था हो। भने यो अवस्था, यो फैसला जीवन्त फैसला हो। हेर्नुहोस्, यहाँ हिजोको सर्वोच्चको फैसला आदेशमा धेरै कुरा बोलिएको छ। यो एउटा नयाँ विधिशास्त्रको यसले विकास गरेको छ। यस अगाडि नयाँ अध्याय सुरु गर्यो।
नयाँ अध्याय सुरु भयो,
यस अगाडिको सर्वोच्चको अदालत सर्वोच्च अदालतको बालकृष्ण ढुङ्गेलको मुद्दामा यति धेरै बोलिएको छैन। यहाँ त किनभने त्यो बालकृष्ण ढुङ्गेलको मुद्दालाई पनि हामीले रेफरेन्सको रूपमा लिएका थियौँ। तत्कालीन प्रधानमन्त्री बाबुरामजीले बालकृष्ण ढुङ्गेलजीलाई आम माफी दिनुभयो। त्यसपछि अदालतमा रिटमा हामी गयौँ र अदालतले के बोल्यो भन्दाखेरि अदालतको अन्तिमताको सिद्धान्तलाई खलल पर्ने गरी यसरी राष्ट्रपतिले पुनरावृत्तिकी अधिकार जस्तो प्रयोग गरेर आम माफी दिँदाखेरि कानुनको अस्तित्व समाप्त हुन्छ, लोकतन्त्रको अस्तित्व सङ्कटमा पर्दछ, कानुनको शासनमाथि नै सङ्कट पैदा हुने हुनाले आम माफी सम्बन्धी विशेष कानुन नबनेसम्म राष्ट्रपतिले यसरी आम माफी नदिनु भनेर सचेत गराइएको पनि थियो। त्यसलाई अनदेखा गरियो र हिजोको आदेशमा, सर्वोच्चको आदेशमा हिजो संविधानको धारा 128 को उपधारा 4 लाई पनि मा भएको व्यवस्था अनुसार यसअघि सर्वोच्चले गरेको आदेशलाई पनि सरकारवर्गले, राज्यवर्गले अनदेखा गरेको हुनाले त्यसलाई पनि एउटा सचेत गराइएको छ र तपाईँहरू सञ्चार जगतलाई पनि सचेत गराइएको छ। अल्प सूचनाको आधारमा समाचार सम्प्रेषण नगर्नु है भन्ने भन्दै र त्यो हिजोको आदेशमा मूलत दुईटा तिनवटा कुरालाई के बोलियो भने पीडितले को अनुमति लिएर बल्ल आम माफी दिनुपर्छ, पीडितलाई क्षतिपूर्ति दिएर, पीडितलाई एकमत राख्दैछु, पीडितलाई क्षतिपूर्ति, उचित क्षतिपूर्ति दिएर पीडितलाई सामाजिक क्षेत्रमा पुनर्स्थापित गराएको सुनिश्चित गरेर मात्रै पीडितको अनुमति लिएर मात्रै आम माफी दिनु भन्नुले अब पीडित मैत्री विधिशास्त्रको चाहिँ यसले विकास गरेको छ।
व्यवस्थापन गरेर उहाँको
यस अगाडिको फैसलाभन्दा पनि अझ व्यापक फराकिलो ढङ्गमा एउटा न्यायिक सक्रियता भनौँ, न्यायिक पुनरावलोकनलाई अझ एउटा फराकिलो आधार बनाइएको छ, नयाँ विधिशास्त्रको विकास गरेको छ र हिजोको आदेश एउटा जीवन्त आदेश हो। त्यो शिरोधारी छँदैछ, मैले अघि पनि राखिसकेँ। हिजोको आदेश आउनुले एउटा के त भने न्यायपूर्ण समतामूलक समाज निर्माण गर्नको लागि संविधानमा जुन व्यवस्था गरिएछ नि प्रस्तावनामा र संविधानका मा अक्षर अक्षरमा व्यवस्था गरिएको एउटा समतामूलक समाज निर्माण गर्नको लागि र कानुनको शासनलाई अझ दिगो बनाउनुको लागि, संविधानलाई अझ बढी जीवन्त बनाउनुको लागि, मर्यादित बनाउनुको लागि यो आदेश आउनु सबैको लागि शोभनीय मानिएको छ।
शोभनीय छ।
र यसलाई हिजोको आदेशलाई राष्ट्रिय जगतबाट मात्रै नभएर अन्तर्राष्ट्रिय जगतले पनि अत्यन्त एउटा सकारात्मक रूपमा लिएको छ भन्न सकिन्छ।
अब अशोकजीलाई अघि तपाईँले भन्नुभयो अदालतले हामीलाई करेक्सन गर्ने अर्थात् सच्चिने आधार खडा गर्थ्यो। यो तपाईँले भनिराख्दाखेरि सरकारले जानी जानी गरेको काम होइन, यो तपाईँले अझ प्रश्न पारिदियो कि तपाईँले भन्नु पऱ्यो हामीसँग जाने विज्ञ हुँदैनन्, हामीलाई चाहिँ विज्ञ छैनन्, विज्ञ राखिदिनु पऱ्यो, तपाईँले अनुरोध गर्नु पर्ला तपाईँहरूका मन्त्रीहरूले सबैले। 40% मात्रै जेल कटान गरेका योगराज ढकाललाई यो जानी जानी चाहिँ छुट दिएको हो कि होइन? संविधानमा 40% कटाउले चाहिँ दिँदै दिँदैन। अर्को पाटो, योगराज ढकालसँगै अरू तिन चारजना व्यक्तिहरू पनि जेलमै थिए, अनि योगराज ढकाल चाहिँ छुट्नुपर्ने, उहाँसँगै भएका व्यक्तिहरू नछुट्नुपर्ने, यो कुरा पनि व्याख्या गरिदिन्छ अदालतले। भनेपछि यो तपाईँले जानी जानी गरेको मिस्टेक होइन।
एउटा कुरा खगेन्द्रजी, हामीले के भन्नुपर्छ भने त्यसैले हामी चाहिँ युवाहरू हौँ। आजको पोलिटिक्स कता गइरहेको छ, मैले बारम्बार के उठाइरहेको छु, के गरिरहेको छु भने आजको राजनीतिक नेतृत्व जे हो त्यो राजनीतिक नेतृत्वले सबै कुरालाई राजनीतिक आँखाले मात्र हेऱ्यो। राजनीतिक आँखा पनि त्यो अति साँगुरिँदै साँगुरिँदै गएर पार्टीगत आँखाहरूले हेर्ने र पार्टीभित्र पनि गुटगत आँखाले हेर्ने जुन प्रवृत्ति आजको राजनीतिक नेतृत्वमा, मूल नेतृत्वमै त्यो देखा परेको छ, सबभन्दा ठुलो समस्या त्यहाँ भइरहेको छ। यसले राजनीतिलाई सही ठाउँमा लगिरहेको छैन, राजनीतिलाई विकृत बनाइरहेको छ। त्यसैले हामीले आज चाहिँ किन आफ्ना कुराहरूलाई जबरजस्ती नराख्ने? मैले त मिडियाहरूमा आउँदा सधैँभरि सबै साथीहरू भाइहरूसँग बस्दा पनि भन्ने गरेको छु, आजको राजनीतिक नेतृत्व वास्तवमा आजका व्यवस्थाप्रतिको चाहिँ निराशा, आजका व्यवस्थाप्रति चाहिँ मान्छेहरूको असम्मान जाग्ने गरी चाहिँ क्रियाशील भइरहेको छ। त्यसैले यो राजनीतिक नेतृत्व या त सच्चिनुपर्छ या यसलाई सच्याएर लिएर जानुपर्छ। यसका निमित्त बहस गर्नुपर्ने जरुरी छ। आजका दिनमा त्यो बहसलाई अगाडि बढाउनुपर्छ। राजनीतिक नेतृत्वले जे गरेको थियो त्यो गलत गरेको थियो। त्यसैले नै मैले भने हामीले संविधानमा नै चेक एन्ड ब्यालेन्सको चाहिँ व्यवस्था गरेर सही गरेका छौँ। सर्वोच्चले कतिपय बेला कहिलेकाहीँ गल्ती गर्ने गरेको छ कि वा अदालतबाट नि कहिलेकाहीँ न्याय पाउँदैनन् कि भन्ने मान्छेहरूको जुन खालको चाहिँ धारणा थियो त्यसलाई चाहिँ चिर्ने गरी हुन त धेरैचोटि हाम्रो सर्वोच्चले निकै राम्रा राम्रा निर्णयहरू गरेको छ। इभन राजाकै कालमा पनि राजाले गरेका निर्णयहरू पनि उल्टाइदिएको छ। भनेपछि हाम्रो सर्वोच्च निष्पक्ष भएर काम गर्न सक्यो भने यसले निकै राम्रा राम्रा उपलब्धिपूर्ण, अघि चाहिँ सरले भनेको जस्तो एउटा चाहिँ विधिशास्त्र नै स्थापित गर्ने गरी जसरी गरिरहेको छ। हिजोको निर्णय मैले चाहिँ पढेँ, पुरै पाठ त पढिसकेको छैन, आएको पनि छैन होला। मैले चाहिँ बाहिर जसरी हेरेँ त्यसले चाहिँ साउथ एसियामै विशेषतः पीडितले क्षतिपूर्ति पाउने, परिपूर्ण पाउने, पाउनुपर्ने विषयका हिसाबले, यो विषयवस्तुका हिसाबले साउथ एसियामै यो चाहिँ उत्कृष्ट निर्णय भएको छ।
सहमति हुनुपर्छ।
फेरि यो कुनै नयाँ काम नयाँ कुरा गरिरहेको होइन, हामीले संविधानमा गरेको व्यवस्थालाई नै सर्वोच्चले व्याख्या गरिदिएको हो। हामीले यो तहको संविधान निर्माण गरिसक्यौँ, अलरेडी संविधान बनाउँदा हामीले यी कुराहरू चाहिँ आवश्यक महसुस गरिसक्यौँ, तर शासन गर्नेहरूको ध्यानमा यो कुरा चाहिँ किन परिरहेको छैन भने यसले आफूलाई व्यवधान खडा गर्छ कि भन्ने ढङ्गले उनीहरूले सोच्ने गरेका छन्।
तर प्रश्न यहाँनिर हो, तपाईँले संविधानमा भएको कुरालाई किन टेक्न सक्नु भएन? अब के हो तपाईँहरूलाई?
त्यसैले शासकहरूलाई पनि समयक्रममा हामीले घचघच्याउनु जरुरी छ। यसले एउटा राम्रो सबक सिकाएको छ, राम्रो पाठ सिकाएको छ। जहाँसम्म हामी पनि सत्तामा छौँ नि त, तपाईँको पार्टी पनि सत्तामा छ वा तपाईँ सत्ता पक्ष हो भनेर तपाईँले भन्नुभएको भने म कम्युनिस्ट पार्टीको कार्यकर्ता हो, मसँग आलोचनात्मक चेत हुन्छ, म गलतलाई गलत भन्न सक्छु, सहीलाई सही भन्न सक्छु, वा हामीले गलतलाई गलत भन्नुपर्छ। त्यसो भएको हुनाले सरकारले जे गरिरहेको थियो यो केसमा गरिरहेको कुरा यो बिल्कुल गलत थियो, यसलाई सच्याउनुपर्छ। जहाँसम्म राष्ट्रपतिको कुरा छ, राष्ट्रपतिले पनि यस्ता कुराहरूमा चाहिँ कानुनी परामर्श लिने, सल्लाह लिने काम गर्नुपर्छ। अझ अर्को पनि भइदिएको भए हुन्थ्यो। मलाई त लागिरहेको के छ भने यो जसले आम माफी पाउँदैछन् यिनीहरूको बारेमा चाहिँ सरकारले एक महिना अगाडि नै चाहिँ एक महिना दुई महिना कति हुन्छ त्यो चाहिँ जेल प्रशासनसँग मागोस्, को को सम्भावना छन् भनेर एक महिना अगाडिदेखि नै त्यसको सार्वजनिक बहस गर्नुपर्छ, पब्लिक अडिटिङ गरिदिनुपर्छ। त्यो विषयमा पनि हुन्छ कि हुँदैन, ऊ छुट्नु हुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ एउटा ठुलो बहस चलाउनुपर्छ, त्यसले के सन्देश दिन्छ भन्ने कुरामा चाहिँ बहस चलाउनुपर्छ। यहाँ चाहिँ सर्वोच्च अदालत चाहिँ जन्मकैदको सजाय सुनाउँदै जाने अनि सरकार चाहिँ आम माफीका नाममा चाहिँ आफ्ना कार्यकर्ताहरू छुटाउने नाममा समग्र राजनीतिलाई नै अपराधीकरण गर्दै जाने जुन प्रयत्नमा छ यो गलत छ। यसलाई चाहिँ हटाउनका निमित्त हामी सक्रियतापूर्वक आवाज उठाउँछौँ।
अब कृतिन राजीलाई सोधिहालेँ, यही प्रश्न सोध्छु, म जोडिहाल्छु, त्यसपछि समय बहस गर्नु होला, जवाब दिनलाई त्यसको।
हामी कहाँ एकदम
अघि पनि मैले उहाँलाई पनि सोधेँ, रेगल ढकालको चाहिँ जुन चाहिँ उहाँले जति प्रतिशत जेल कटान गर्नुभएको छ त्यो 40% आसपासमा छ। यो जानी जानी गरेको त्रुटि हो कि होइन, र जानी जानी गरेको त्रुटिको दोषीलाई कारबाही हुने कि नहुने?
योभन्दा पनि पहिला मैले
हुन त मन्त्रीमण्डललाई चाहिँ निर्णय भएको एउटा पार्ट होला।
हजुर यो मैले यहाँ थोरै कुरा के जोड्न चाहेँ भने नि खगेन्द्रजी, हामी कहाँ कस्तो किसिमको राजनीतिले सही ट्र्याक लिनै सकेन। राजनीति अन्य नीतिभन्दा माथि राजनीति हुनुपर्दछ, त्यही भएर राजनीति भनिएको हो नि। राजनीति स्वेच्छाको राजनीति भएन, इमान्दारिताको राजनीति भएन। र राजनीतिको दर्शनलाई हेरौँ त एकछिनलाई, हामी अरिस्टोटलको कुरा गरौँ त, राजनीति दर्शनको कुरा गर्नुहुन्छ नि उहाँले। अरिस्टोटलले दुईवटा कुरा गर्नुहुन्छ। अरिस्टोटलको पोलिटिक्सलाई मैले थोरै जोड्न चाहेँ। पोलिटिक्समा दुईवटा कुरा भन्नुहुन्छ, एउटा डिस्ट्रिब्युटिभ जस्टिस, वितरित न्याय हुनुपर्छ, त्यो राज्य वर्गले दिनुपर्छ भन्नुहुन्छ है उहाँले। यदि र सँगसँगै करेक्टिभ जस्टिसको कुरा पनि गर्नुहुन्छ है। भनेपछि पहिलो कुरा हामी करेक्टिभ जस्टिसतिर नजाउँ, वितरित न्यायमै जाउँ। राज्यले सही किसिमले, समान किसिमले, इक्वेल किसिमले सबै नागरिकहरूलाई जस्टिस दिनुपर्छ भनिएको छ। त्यो एउटा सैद्धान्तिक पाटो पनि हो, त्यसलाई पहिलो कुरा। दोस्रो कुरो, अब प्लेटोले भनेको कुरालाई मैले थोरै जोड्न चाहेँ। प्लेटोले रिपब्लिक भन्ने पुस्तकमा बडा ब्युटिफुल्ली लेख्नु भएको छ। आइडियल स्टेटको कुरा गर्नुहुन्छ, एउटा आदर्शकारी राज्य होस्, राज्यका सबै नागरिकहरूले एउटा न्यायको प्रत्याभूत गर्न सकुन्, त्यो राज्य एउटा विकास उन्मुख पनि होस् र सबै नागरिकहरूले एउटा राज्यले अभिभावकीय भूमिका खेल्न सकोस् भनेर उहाँले आफ्नो पुस्तक रिपब्लिकमा लेख्नु भएको छ। भने आज अरिस्टोटलले गरेका राजनीति दर्शनका कुराहरू, त्यसपछि प्लेटोले गरेका चाहिँ आइडियल स्टेटका कुराहरू आदर्श राज्यमाथि भत्किने गएको छ। यो कारण के भन्दाखेरि यो हामी कहाँ अहिले त्यही यो भएर यो सैद्धान्तिक मान्यता एकातिर रह्यो, हामीले युनिभर्सिटीमा पढ्यौँ पनि, तर अहिले राजनीतिक दलहरूले गरेको व्यवहार फरक देखियो। यहाँ त के भने कुनै पनि राजनीतिक दलसँग आस्था राख्ने व्यक्ति, कुनै राजनीतिक दलसँग निकट सम्बन्ध राखेको व्यक्ति र सत्तालाई फगाउन सके र रिजाउन सके जस्ता किसिमका आम अपराध पनि आम माफी दिन सक्ने परिपाटी हामी कहाँ बस्यो। हिजो विगतमा नि यो उदाहरण भएको छ, हेर्नुहोस्, यसको दुरुपयोग भएको छ। यो त आम माफी दिने, कैद मुना गर्ने भन्ने कुरा सैद्धान्तिक मान्यता के हो भने नि खगेन्द्रजी, एकदम म राख्छु यसलाई।
टिकापुर घटना पनि गलत भयो भने त सर्वोच्च अदालतले भनेकै हो नि।
यो के भने मिसक्यारिज अफ जस्टिस भन्छ कि कानुनमा, मिसक्यारिज अफ जस्टिस। यदि न्यायपालिकाबाट दिने न्यायमा एउटा जस्तै मानौँ कसै कुनै पनि व्यक्तिलाई हत्याको अभियोग लाग्यो होइन, हत्या तत्काल र पछि त्यो हत्या गरेको व्यक्ति जुन हत्या गरेको भनिएको छ, जसलाई हत्या गर्यो भनियो, पछि जीवित रूपमा फेला पर्यो मान्नुहोस्, अदालतले न्याय त दिइसक्यो त्यसलाई, त्यो मान्छे हो त्यस्तो अवस्थामा के त भने अन्जानमा घटना भन्नुहोस् अथवा पछि चाहिँ बुझ्दै जाँदाखेरि त्यसले के त भन्दाखेरि अपराध गरेको देखिएन भने तर अदालतबाट अन्तिम भइसक्यो, अब के गर्ने त भन्दाखेरि त्यस्तो बेलामा राष्ट्रपतिले गर्ने कुरा हो, विवेक प्रयोग गर्ने, त्यो पनि एउटा सैद्धान्तिक धाराधन त्यो रहने हो।
अन्जानमा भएको घटनाहरू भइपरि आएको घटनाहरू यो व्यवस्था त्यसको लागि हो।
र त्यसपछि आएर अपराधीले जसलाई अपराधी भनेर जुन अदालतले भन्यो, पछिका दिनहरूमा त्यसले अपराध गरेको देखिएन, सामाजिक एउटा त्यसले मान्यतासँग पनि त्यसले जोड्न सकिएन, त्यसले समाजले पनि त्यसलाई स्वीकार गरेन भने त्यसलाई बल्ल न्यायालयले, त्यसलाई बल्ल राष्ट्रपतिले माफीको दिने व्यवस्था हो। यो व्यवस्था राखिएको। तर यो संविधानको धारा 276 को व्यवस्थालाई राष्ट्रपतिले गलत एक्सर्साइज गर्नुभयो, जसले गर्दाखेरि संवैधानिक व्यवस्थामाथि नै प्रहार हुन गयो, जसले गर्दाखेरि यसलाई राजनीतिक आँखाबाट मात्रै हेरिँदाखेरि आज संवैधानिक एउटा हाम्रो कानुन चाहिँ विधिशास्त्रीय मान्यता पनि कमजोर भयो, कानुनका चाहिँ कानुनी व्यवस्था पनि कमजोर भयो। तसर्थ यहाँ यसको गलत एक्सर्साइज भयो। हामीले बहसको क्रममा बुँदागत रूपमा राखेका थियौँ र हिजो बालकृष्ण ढुङ्गेलको मुद्दामा पनि सर्वोच्चले धेरै व्याख्या गरेको छ। आज तपाईँको छोटो कार्यक्रममा मैले कति कुरा राख्न नसकौँला, त्यसमा के भनेको छ भने अदालतबाट अन्तिम भइसकेको मुद्दा, एउटा अन्तिमताको मुद्दामा अन्तिमताको सिद्धान्त जुन अन्तिम बमोजिम अन्तिम भइसकेको मुद्दालाई पुनरावृत्तिकी अधिकार जस्तो राष्ट्रपतिले आम माफी दिँदै जाने हो भने कानुनको शासनमाथि प्रश्न उठ्छ, निश्चित रूपमा खलल हुन्छ, त्यसले गर्दाखेरि लोकतन्त्र सङ्कटमा पर्छ, न्यायिक गुन्जाइस रहन सक्दैन त्यो राज्यमा। तसर्थ अब आम माफी सम्बन्धी विशेष कानुन बनाएर मात्रै कानुनमा भएको व्यवस्था बमोजिम मात्र राष्ट्रपति प्रस्तुत हुनु भनेर सर्वोच्चले हिजो 72 सालमा यो मुद्दा हो, त्यो बेलामा तत्कालीन प्रधानमन्त्री बाबुरामजीले चाहिँ आम माफी दिनुभएको थियो, त्यसलाई उल्टाइदिएको थियो र त्यो कुरालाई पनि हामीले पस्केका थियौँ हिजो। र अहिले संविधान हामीको अहिले यो जेनरल ल मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 159 को उपदफा 4 को घले प्रष्ट व्यवस्था गरेको छ कि कसैले क्रूर अमानवीय तरिकाले हत्या गरेको, नियन्त्रणमा ज्यान मारेको मुद्दामा आम माफी हुनै सक्दैन भनेर एकातर्फ व्यवस्था गर्यो। र अर्कोतर्फ सेन्टेन्सिङ एक्टले को दफा 37 ले पनि 50% कैद भुक्तान नभएको मुद्दामा गर्न मिल्दैन है भनिदिइसकेको छ। भने यसलाई सरासर कुल्चेर अब यो जुन नियमावलीलाई जुन कारागार नियमावली 2020 को नियम 29 को 1 र 2 1 को क को जुन व्यवस्था लियो त्यो अलरेडी अहिले अस्तित्वमा छैन। त्यो जब सेन्टेन्सिङ एक्ट आइसक्यो त्यो खारेज भइसकेको छ। खारेज भइसकेको नियमावलीमा भएको व्यवस्थालाई टेकेर जुन क्याबिनेटले सिफारिस गर्यो र त्यो आधारमा चाहिँ राष्ट्रपतिले जुन आम माफी दिनुभयो ती सबै काम कार्यहरू उत्प्रेषणको आदेश बदर गर्दै अबका दिनहरूमा अबका आम माफी दिँदाखेरि पीडित मैत्री बनाऊ, पीडितको अनुमति लिएर मात्रै गर्नु, पीडित होइन, यो एउटा न्यायिक सक्रियता हो।
त्यो त संविधानले व्याख्या गरेकै छ नि, नगरेको होइन नि त। अब पछि आउँछु म।
न्यायिक सक्रियता र न्यायिक एउटा पुनरावलोकन गर्ने सन्दर्भमा यो सरकारका स्वेच्छाचारी कदम विरुद्धको ल्यान्डमार्क डिसिजनको रूपमा यसलाई लिन सकिन्छ।
अब चाहिँ नि अशोकजीलाई अघि उहाँले पनि के जोड्नु खोज्दै हुनुहुन्थ्यो, जुन खालको अभ्यास नेपालमा चाहिँ नि आम माफी दिने प्रणाली छ यसमा पुनर्विचार गर्नुपर्छ भनेर उहाँले केही कुरा बोल्नुभयो, तपाईँले पनि यसमा केही जवाब दिनुभयो। अब नेपालमा यो 6 महिनाको पेरिफेरीमा हेर्नु भने लगभग 1000 जनाभन्दा बढीले चाहिँ नि आम माफी पाए। जेठ 15 गते र असोज 3 गते हेर्ने भने 1000 जना बढीले माफी पाए। तीमध्ये केही व्यक्तिले त फेरि पनि उस जस्तै घटना गरे, एकजनाले त ज्यान नै लिए, फेरि जेलभित्रै छिरेका छन्। अर्काले पनि लगत्तै 2-4 दिन अगाडि मात्रैको कुरा हो, कसैलाई मार्ने हिसाबले चाहिँ अगाडि बढ्नु भएको कुरा बाहिर आएको छ। केही समय अगाडि मात्रै उहाँले आम माफी पाएको थियो, कैद मिना पाएको थियो। भनेपछि कसरी तपाईँहरू चाहिँ आम माफी दिनुको लागि चाहिँ सिफारिस गर्नुहुन्छ र ती व्यक्तिले सिफारिसमा चाहिँ कैद मिना पाउँछ? प्रश्न पारिदिनु होला।
हामी कहाँ चाहिँ विशेषतः राजनीति चाहिँ जे हो त्यो चाहिँ अघि सरले पनि भन्नुभयो, यो चाहिँ मूल नीति हो राज्यको। राजनीति चाहिँ राज्यको मूल नीति हो। यसले सबै राज्यका अङ्गहरूलाई गाइडेन्स गर्नुपर्ने ठाउँमा हामी कहाँ चाहिँ कस्तो भयो भने सत्ता र शक्तिको खेल खेल्ने प्रयत्न चाहिँ बढी भयो। त्यसले चाहिँ बिस्तार बिस्तार राजनीतिमा चाहिँ अपराधीकरणलाई पनि चाहिँ बढावा दिने, कस्ता खालका मान्छेहरू चुनावदेखि चुनावसम्मका लागि राजनीति गरिरहने, को मान्छे भयो भने आफूलाई चुनाव जित्न सहज हुन्छ भन्ने कुरा अहिलेदेखि नै केन्द्रबिन्दुमा राखेर चुनावदेखि चुनावसम्मको जुन राजनीति गर्ने परिपाटी विकास भइरहेको छ, यसले राजनीतिलाई विकृत बनाइरहेको छ, विसङ्गत पनि बनाइरहेको छ।
त्यसो तपाईँहरू किन चुपचाप त? यो घटना त तपाईँहरूलाई थाहा रहेछ नि त।
यसले चाहिँ होइन, हामी चुपचाप छैनौँ, तर के हुँदो रहेछ भने यो ठ्याक्कै नदेखिउन्जेल कहिलेकाहीँ हामी के गर्छौँ भने एउटा विषय वा प्रसङ्गमा आएपछि यही पनि हिजोको निर्णय के आयो, हामी आज चाहिँ जुन उत्साहका साथ हेरिराखेको छौँ यसले चाहिँ अलिकति गलत निर्णय गरेको भए हामी सधैँभरि सर्वोच्चका चाहिँ निर्णयहरू यस्तै आउँछन् कि भन्ने खालको सोच पारेर हामी जहाँसम्म बस्छौँ।
तपाईँहरूले आधार खोज्नुभयो, जेठ त्यत्रो मान्छेहरू चाहिँ कैद मिना गरियो, 3 गते मिना गरियो, के कारणले गरियो?
हामीले चाहिँ होइन, हामी गएको थियौँ, युवा सङ्घ चाहिँ गएको थियो कि गृह मन्त्रालय गएर यो चाहिँ के गरियो, यो चाहिँ गलत भयो, यो कुरालाई चाहिँ तपाईँहरूले तुरन्त रोक्नुपर्छ, यस्तो गर्न दिनु हुँदैन भनेर हामीले स्वयं गृहमन्त्रीलाई भेटेर पनि युवा सङ्घका तर्फबाट यो कुरा राखिसकेका थियौँ त्यति बेला पनि।
त्यसो प्रभावकारी किन भएन? किन लामो समयदेखि यस्तै हुँदै आएको छ।
तर के भयो त भन्दा यो चाहिँ केस चाहिँ अन्त गइसक्यो, उनीहरूले पनि एउटा पोइन्टमा गएर कन्भिन्स भएर चाहिँ छोडिसके भनेपछि चाहिँ अब यो चाहिँ हामीले भन्दैमा उनीहरू फिर्ता हुने स्थितिमा थिएनन्। त्यसैले मैले भने अदालतले जे गरिरहेको छ हामी त्यसलाई स्वागत गर्छौँ। हामीले आज चाहिरहेको कुरा के हो भने वेलफेयर स्टेटको कुरा हामीले गर्ने हो, समाजवादको चाहिँ कुरा गर्ने, अनि नागरिकले चाहिँ एउटा सामान्यतया पहुँच बाहिरको नागरिकले चाहिँ न्यायको चाहिँ महसुस पनि गर्न नसक्ने स्थिति हो भने यसले चाहिँ भयङ्कर अप्ठ्यारो सिर्जना गर्दछ।
तपाईँहरू उठ्न साँच्चीकै त्यसो भए
आज पनि माइती घरमा हिँडिरहँदा मलाई लागिरहन्छ यिनीहरूको चाहिँ सबको के के हो बुझौँ र यिनीहरूका बारेमा चाहिँ एउटा इस्यु बनाएर चाहिँ लागिरहँ, किनभने मान्छे चाहिँ किन त्यसरी चाहिँ न्यायका निमित्त भनेर चाहिँ रोडमा सुतिरहेको छ, किन चाहिँ बाहिर आएर चाहिँ बसिरहेको छ, किन चाहिँ एक्लै बसिरहेको छ, किन त्यहाँ चाहिँ सडक कुरिरहेको छ भन्ने कुरामा चाहिँ राज्य चाहिँ सचेत हुनुपर्छ। यो राज्य, यो सरकार जनताको सरकार हो, गणतन्त्रको सरकार, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा बनेको सरकार हो। यसले नागरिकका अपेक्षाहरूका बारेमा चाहिँ बढी छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ, कहाँबाट चुनाव जितिन्छ भन्ने कुरामा मात्र केन्द्रित रहेर यो व्यवहार गर्न खोज्दा वास्तवमा हामीले के गरिरहेछौँ, मैले अघि नै सुरुमा पनि भने दिन प्रतिदिन हामीले व्यवस्थालाई नै धरापमा पारिराखेका छौँ। हामीले संविधानमा एउटा व्यवस्था गऱ्यौँ, राज्य अहिले सर्वोच्च अलिकति एक्टिभ भएर संविधानमा भएको जुन व्यवस्था हो त्यो व्यवस्थालाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भनेर उसले जुन सक्रियतापूर्वक हिजो निर्णय गरेको छ, यसले एउटा आशाको दियो जगाइदिएको छ। राजनीतिक नेतृत्वलाई पनि यसले एउटा गतिलो सबक सिकाइदिएको छ कि आफू खुसी मात्र गर्दा यो नेतृत्व, राजनीतिक दलहरू त सिक्छन् नै, सबै राजनीतिक दलहरूले सिक्दैनन् भन्न मिल्दैन, तर अहिले भइरहेको जुन नेतृत्व छ त्यो नेतृत्वले सिक्दैन भने त्यसलाई सिक्न चाहिँ बाध्य पार्ने परिस्थितिहरू पनि निर्माण हुन्छन्।
कहाँ सिक्छ राजनीति दलले सबक सिक्दैन, सिक्दैन। तपाईँले प्रश्न पार्नु, म फेरि प्रश्न पार्दिन्छु। मैले यो प्रश्न किन तपाईँलाई गरेँ भने, तपाईँले यो प्रश्न किन गरेँ भने टिकापुरको घटनाका मुख्य योजनाकार भन्ने चाहिँ नि रेशम चौधरीलाई चाहिँ नि अदालतले प्रस्ट्याइदियो। त्यसको पूर्ण पाठ आउनु बाँकी थियो। पूर्ण पाठ नआउँदै चाहिँ नि उनलाई आम माफी, त्यसपछि सर्वोच्चले पूर्ण पाठ ल्याउँदै यो जघन्य नरसंहारका आरोपितलाई मिना दिन राम्रो थिएन, सान्दर्भिक भएन, सभ्य समाजले परिकल्पना गर्न सक्दैन भनेको कुरा लत्याउँदै फेरि तपाईँहरूले त्यस्तै व्यक्तिलाई आम माफी दिनुभयो।
गलत भएको छ। यो चाहिँ राज्य सत्तामा रहनेहरू, तपाईँले मलाई भनिरहँदा म त्यहाँभित्रको एउटा चाहिँ घटक सङ्गठनको भएको नाताले यो सबैको जिम्मेवार त लिनुपर्छ भन्ने हुन्छ भने त्यसका चाहिँ हामी चाहिँ तयार छौँ।
त्यही तपाईँ प्रतिनिधि पात्र आजको संवादमा
बुझेँ मैले, त्यो चाहिँ म प्रतिनिधित्वको हिसाबले आइरहेको हुनाले तपाईँले दिनुभएको जुन सुझाव छ त्यो चाहिँ मननयोग्य छ। जहाँसम्म सरकारहरूले चाहिँ सरकारले पनि सरकारमा बस्नेहरूले गर्नुपर्ने कुरा के हो भने यसरी आम पब्लिकहरूमा चाहिँ कहिले हामी पब्लिक अडिटिङ गराउँछौँ कि गराउँदैनौँ, हामीले गरिरहेका गतिविधिहरूले चाहिँ पब्लिकमा के प्रभाव पारिरहेका छन् भन्ने कुराको खोजी गर्छौँ कि गर्दैनौँ, आजको राजनीतिक नेतृत्व किन त्यहाँनिर चुकिरहेको छ, यसले चाहिँ दिन प्रतिदिन मैले भनिरहेँ राजनीतिक नेतृत्वका कारण, आजको राजनीतिक नेतृत्वका कारण आजको शासन व्यवस्थामाथि चाहिँ क्वेसन उठ्ने स्थिति बनिसकेको छ। संविधानका विरुद्धमा, यो संविधानका विरुद्धमा, आजको शासकीय स्वरूपका सम्बन्धमा विरुद्धमा अनेकन खालका चाहिँ अनेकन कोणबाट बहस र छलफलहरू चलाउन थालिएको छ। तर हाम्रो राजनीतिक नेतृत्व आज पनि के गरिरहेको छ, मौनतापूर्वक बसिरहेको छ वा त्यसलाई चाहिँ आफ्नो नाफा घाटासँग जोडेर हेरिरहेको छ, जसका कारण हामी दिन प्रतिदिन ठुला ठुला समस्याहरूमा एकपछि अर्को समस्याहरूमा चाहिँ जकडिँदै गइरहेका छौँ।
अब पछि
तसर्थ राजनीतिक नेतृत्वलाई म यहाँबाट पनि खबरदारी गर्न चाहन्छु, यो चाहिँ सचेत गराउन चाहन्छु, तपाईँहरू कहिलेसम्म हामी जस्ता जनताहरूका, हामी जस्ता कार्यकर्ताहरूका, जनताका तहमा बसेर काम गर्न चाहने नेतृत्वको कुरा चाहिँ तपाईँहरू कहिलेसम्म सुन्नुहुन्न र तपाईँहरूले यो देशलाई कहाँ पुर्याएर सक्ने सोच, विश्राम लिने सोच बनाउनु भएको छ, त्यसको चाहिँ यहाँबाट हामी चाहिँ जवाफ चाहिँ हामी पनि माग्न चाहन्छौँ र म यहीँबाट खबरदारी पनि गर्न चाहन्छु।
तपाईँहरूले भन्नेमा तपाईँहरूले घचघचे दबाब दिनुपर्छ, तपाईँहरू उठ्नुपर्छ। अब कीर्तिनाथजीलाई एउटा अन्तर्राष्ट्रिय अभ्यासको बारेमा थोरै उदाहरण दिन्छु, त्यसको जवाब दिनु होला। हाम्रो अभ्यास कस्तो तपाईँ व्याख्या गरिदिनु होला। अमेरिकाको संवाद गरौँ, राम्रो प्रजातन्त्र भएको देश, पूर्व राष्ट्रपति बाराक ओबामाको पालामा चाहिँ नि जुन खालको कैद मिना गरियो, झन्डै 20,000को हाराहारीमा चाहिँ नि एप्लिकेसन परेको थियो मैले पाऊँ भनेर। तीमध्ये मात्र चाहिँ नि 64 जनाले चाहिँ नि कैद मिना पाए। त्यो पाएपछि पनि उहाँहरूलाई चाहिँ नि केही समयको लागि निगरानीमा राखियो, जसले फेरि राम्रो आचरण देखाई, राम्रो अनुशासन देखाई, त्यसलाई मात्रै कैद मिना गर्यो। तर हाम्रो 6 महिनामा अघि उहाँलाई पनि भने मैले 1000 जनाभन्दा बढी चाहिँ नि आम माफी पाए। त्यसपछि समाजमा चाहिँ घुलनशील भएर हिँडे, एकजना व्यक्तिले हत्या गरे फेरि चाहिँ जेल चलान भएका छन् भने हाम्रो देशमा कुन आधारमा चाहिँ नि आम माफी दिइन्छ र विदेशी अभ्यासको बारेमा थोरै व्याख्या गरिदिनु होला। मैले केही उदाहरण पनि तपाईँलाई दिएँ।
एक बडा अब हामी कहाँ हेर्नुहोस्, मैले हामी कहाँ राजनीतिले एउटा सही संस्कारै बसेन कि एउटा वेल पोलिटिक्स कल्चरै बस्न सकेन राजनीतिले। मैले अघि राजनीतिले गति लिनै सकेन भने खालि जोड घटाउको कुरा मात्रै रह्यो राजनीतिमा। कसरी सत्तामा टिक्ने अनि टिकाउने सौदाबाजी मात्रै गरियो। अब राजनीति भनेको त विकासको राजनीति हो। विकास, राजनीति र विकासलाई सँगसँगै लैजानुपर्छ नि,
त्यसको लागि सुशासन चाहिन्छ,
अनि सुशासन चाहियो, त्यो नै भएन। अब अमेरिकाको यहाँले कुरा गरिसक्नुभयो, अमेरिकामा हेर्नुहोस् त्यस्तो किसिमको चाहिँ आम माफी दिइसकेपछि कैद मिना गरिसकेपछि निगरानीमा राखिन्छ। जसरी यहाँले अहिले पनि प्रश्नमा गरिसक्नुभयो, म हो त त्यहाँ।
त्यो पनि सङ्ख्याको आधारमा हेरौँ 20,000 परेपछि मात्रै 64 जनाले
अनि उनको असल चालचलन कस्तो छ त, कैदबाट छुटी जाँदाखेरिको असल चालचलन कस्तो छ, उसले कस्ता कस्ता एक्टिभिटीहरू गर्यो, के गर्दैछ भनेर राज्यले एउटा विशेष निगरानी गरेको हुन्छ नि अमेरिकामा।
फेरि गर्छ उसले,
हामी कहाँ गएर हेर्नुहोस् त, हामी कहाँ रुकुममा चाहिँ गएर घटनै घट्यो, हत्या गर्यो र चितवनमा गएर फेरि फिरौती मागेर 25 लाख रुपियाँ समथिङ फिरौती मागेर पक्राउ परिसक्यो भने हामी कहाँ राजनीति त्यही त भने राजनीति शुद्ध भएन, राजनीति अशुद्ध भयो।
केही दिनपछि हत्या नै गरिदियो, त्यो पनि नजिकको चिनेको व्यक्तिले।
मैले भने प्लेटोको कुरा, हामी प्लेटोको चाहिँ एउटा के त भने राजनीतिका दर्शनका कुरा गऱ्यौँ, अरिस्टोटलका कुरा गऱ्यौँ, त्यो सिद्धान्त मात्रै भयो, सिद्धान्त व्यवहारमा लागू भएन। त्यहाँ अमेरिकामा विकसित देशमा त्यो हुँदैन। हेर्नुहोस् है, अब अमेरिकाको यहाँले कुरा गर्दाखेरि अमेरिकाको एकजना न्यायाधीश फर्म्सले पनि एउटा यो आम माफीको सन्दर्भमा एउटा फैसला गर्दा के बोल्नु भएको छ भने बडा मिठो तरिकाले उहाँले भन्नुभएको छ, यो आम माफी दिने भन्ने कुरा राष्ट्रपतिले दया गर्ने चिज होइन, राष्ट्रपतिले क्षमा गर्ने कुरा पनि होइन, यो त विधिको शासनलाई सुनिश्चित हुने गरी आम माफी दिनुपर्दछ र कानुनका मूल्य मान्यतालाई कानुनका
संविधानको सम्मान हुनु पर्यो,
सीमारेखाभित्र रहेर, संविधानवादको मूल्य मान्यताभित्र रहेर बल्ल आम माफी दिनुपर्छ भनेर एउटा मुद्दामा जस्टिस फर्म्सले अमेरिकाको एउटा मुद्दामा एउटा फैसला गर्ने क्रममा बोल्नुभएको छ। अब लोकतान्त्रिक मुलुककै कुरा गर्दा भारतमै कुरा गरौँ न, छिमेकी भारतमा के छ त भन्दा इन्दिरा गान्धीको मर्डर केसलाई पनि लिन सकिन्छ र इन्दिरा गान्धीको मर्डर केसमा, केआर सिंहको मुद्दामा र यो रङ्गा बिल्लाको मुद्दामा पनि यिनीहरूलाई मृत्युदण्ड दिइसकेपछि यो इन्दिरा गान्धीको हत्या गर्ने हत्यारालाई मृत्युदण्ड हुने फैसला भयो। राष्ट्रपति कहाँ के अरे निवेदन पर्यो, होइन हामीलाई मृत्युदण्ड बढी भयो, हामीलाई माफी दिनुपर्छ भनेर परिसकेपछि राष्ट्रपति कार्यालयले, राष्ट्रपति संस्थाले इन्कार गर्यो। यदि हुँदै हुन्न भने हामीलाई आजीवन कारावास सजाय पनि होस् भनेर फेरि उनीहरूले पुनः आफ्नो कुरा राखे। राख्दा राष्ट्रपतिले इन्कार गरिदिनु भयो, हुँदैन, तिमीहरूलाई मृत्युदण्डै हुन्छ भनेर मृत्युदण्ड भएको उदाहरण ताजै छ।
त्यसको भागीदार हो तिमीहरू।
भनेपछि भारतमा पनि त्यति राम्रो उदाहरण छ हेर्नुहोस् है, अमेरिका पनि जानु पर्दैन र अन्यत्र देशमा हेर्नुहुन्छ भने पनि त्यही नै व्यवस्था छ। हामी कहाँ यो माफी दिने व्यवस्थालाई गलत रूपमा एक्सर्साइज भयो। राष्ट्रपति भनेको त मैले संविधानको धारा 61 उपधारा 4 ले के भन्छ भने राष्ट्रपति पालनकर्ता पनि हो, संरक्षणकर्ता पनि हो। राष्ट्रपतिले संविधानवादका सीमा रेखाभन्दा बाहिर गएर काम गर्नै सक्दैन, संविधानभन्दा मुनि राष्ट्रपति हो। तर यहाँ संविधानलाई ओभररुल हुने गरी राष्ट्रपति प्रस्तुत भइदिनाले राष्ट्रपति संस्थाको यो हविगत भयो। आज राष्ट्रपतिले राष्ट्रपति संस्थाको इन्टिग्रिटी कायम गर्नै सक्नु भएन। मैले अरू के भन्नु, राष्ट्रपति भनेको त आराम गर्ने पद होइन नि, बडा जिम्मेवारीपूर्ण पद हो, विवेकशाली पद हो भने आज राष्ट्रपतिले विवेक गुमाइसक्नु भएको छ। त्यसलाई सिफारिस गर्ने क्याबिनेटले पनि विवेक गुमाइसकेको छ। हेर्नुहोस् त, अब यो यसले कानुनको शासनलाई यसले अब प्रत्यारोपित कसरी गर्न सक्छ? हिजो सर्वोच्च अदालतले बालकृष्ण ढुङ्गेलजीको मुद्दामा यिनै कुरा बोलेको छ कि, किनभने अब यसले कानुनको शासनलाई भत्काउँछ, यसले अब यसले आदर्शकारी राज्यलाई भत्काउनको लागि यसले मद्दत गर्ने भयो। अनि हामी राजनीतिका कुरा गर्छौँ, सुशासनका कुरा गर्छौँ, यसले सुशासनलाई यसले अब गति लिनै सक्दैन अब भने राजनीति ध्वस्त पार्छ, यसले समाज पनि ध्वस्त पर्छ, कानुनको शासन पनि ध्वस्त पर्छ भनेर सर्वोच्चले हिजो बालकृष्ण ढुङ्गेलको मुद्दा व्याख्या गरेको छ। त्यो मुद्दालाई पनि हिजो नजिरको रूपमा हामीले बहसका क्रममा राखेका थियौँ र छिमेकी भारतको अमेरिकाको उदाहरण पनि प्रस्तुत गरेका थियौँ। भनेपछि यहाँले भने जस्तै अन्तर्राष्ट्रिय अभ्यास यति दरिलो अभ्यास छ, यति विवेकी एउटा अभ्यास छ अन्तर्राष्ट्रिय जगतमा। हामी कहाँ यो राष्ट्रपतिलाई यो जुन प्रयोग गर्नुभयो त्यो प्रयोग गर्ने त कुनै अध्ययनै भएन। मान्नुहोस्, यहाँले भन्नुभयो असल चालचलनको आधारमा उनीहरूलाई कैद रिहा भए, आम माफीबाट मुक्त भए, तर असल चालचलन कसरी देखिन्छ, कसरी रेकर्ड भयो, तिनले कैदमा रहँदा कस्तो व्यवहार गरे? अब असल चालचलन भन्ने रेकर्डै छैन। हेर्नुहोस् है, त्यहाँ सबैलाई सोलो डोलो असल चालचलन भनिएछ। प्रत्येक व्यक्ति उसले के गर्यो कारागारमा रहँदा, कारावासी जीवन बिताउँदाखेरि कस्तो किसिमको काम गर्यो, कसरी उसले असल चालचलन तर्फ कसरी मुखरित भयो भन्ने एउटा प्रतिवेदन तयार गरेकै छैन।
एकैचोटि असल चालचलन भएको भनिदिएछ।
समाचार बाहिर के पनि आयो भने गृह सचिवले चाहिँ दबाब हस्तक्षेप गरे,
कुनै एउटा कुरा म राख्छु, अब कुनै म राख्छु, कुनै समीक्षा नै भएन, कुनै अध्ययनै भएन, कुनै अनुसन्धानै नगरिकन सिधै एउटा के त भने केटाकेटी पारामा भन्नुहोस् न, हल्का पाराले भन्नुहोस्, अब त्यो केटाकेटी पारा नभनौँ, हल्का ढङ्गले, अत्यन्त हल्का ढङ्गले असल चालचलनमा देखिएको हुनाले यिनीहरूलाई सजाय माफी गरिएको छ भनेपछि अब मैले सिधै राखेँ।
मैले जे गरे हुन्छ भन्ने मनसाय
अब संविधानको 276 ले के भन्छ ल हेर्नुहोस् है, संविधानको 276 मा स्पष्ट व्यवस्था छ। म आम जनतालाई, दर्शकलाई म निवेदन गर्न चाहन्छु, संविधानको धारा 276 ले माफी भन्ने शीर्षक छ। हेर्नुहोस् है, राष्ट्रपतिले कुनै अदालत, न्यायिक वा अर्धन्यायिक निकाय वा प्रशासकीय अधिकारी वा निकायले गरेको सजायलाई कानुन बमोजिम माफी, मुल्तवी, परिवर्तन वा कम गर्न सकिनेछ भन्छ। हेर्नुहोस् है, कानुन बमोजिम मात्रै गर्न सक्छ भनिदियो। अब मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 159 ले के भन्छ? मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 159 को 4 ले के भन्छ भने जुनसुकै कुरा लेखिएको भए पनि दिएका कसुरका कसुरदारलाई भएको सजाय माफी गर्ने, मुल्तवी गर्ने, राख्ने, परिवर्तन गर्ने वा कम गर्ने कारवाही गर्न सकिने छैन भन्दै कमा भ्रष्टाचार, खमा यातना, गले जबरजस्ती करणी र घले क्रूर तथा अमानवीय तरिकाले वा नियन्त्रण लिई ज्यान मारेको भनेर भन्दै भनिएछ भने यो प्रकृतिको मुद्दामा, रिगलको मुद्दामा त आम माफी दिनै सकिन्न भनेर कानुनमै व्यवस्था छ। यस अगाडि कानुन थिएन, त अहिले 74 सालमा संहिता आइसक्यो। अब र अब सेन्टेन्सिङ एक्टले पनि दफा 37 ले पनि के भन्यो भने 50% कैद भुक्तान भएकोमा मात्रै गर्न सकिन्छ, तर क्रूर अमानवीय हत्यामा गर्न सकिन्न भनिदियो।
लागू हुनेछ,
भने सेन्टेन्सिङ एक्ट 2074 ले पनि दिएन, मुलुकी कार्यविधि संहिताले पनि दिएन, अनि संविधानले त कानुन बमोजिम गर्नु भनिदिइसक्यो।
त्यो आधार काहीँ पनि छैन।
र सर्वोच्चले गरेको बालकृष्ण ढुङ्गेलको नजिरलाई पनि काट्यो। अनि भनेपछि यो त के त भने यो त सबै कानुनलाई च्यालेन्ज गरेर, सबै कानुनलाई अनादर गरेर, अनादेखा गरेर मन्त्री परिषद प्रस्तुत भइदियो, सिफारिस गर्यो, पत्राचार गर्यो।
अब पछ्याउँछु म,
तसर्थ यो कुरो मैले भन्न खोजेँ, मैले सिधाएँ, यो कानुनलाई पालना राज्यले नै गरेन कि कानुनलाई अवहेलना राज्यले नै गरेन। हिजो सर्वोच्चको नजिर पनि पालना गरेन राज्यले।
राज्य जवाबदेही भएन,
यदि राज्य गम्भीर रूपमा प्रस्तुत हुन नसक्नुको अभिगत
सर्वोच्च अदालत अगाडि बढ्नु पर्यो।
अगाडि बढ्नुपर्ने अवस्था हो।
अब चाहिँ अशोकजीलाई अघि उहाँले राम्रोसँग व्याख्या गरिदिनु भएको छ, संविधानमा के छ, कसको दायित्व के हो, राष्ट्रपतिको दायित्व के हो, अनि संविधानमा के के कुरा छ, सबै कुरा प्रश्न पारिदिनु भएको छ। उहाँले व्याख्या गरे अनुसार कुनै पनि आधार रिगललाई चाहिँ नि छुट दिने आधार कहीँ पनि देखिँदैन हेर्दाखेरि। तर राष्ट्रपति भवन पनि यसरी पन्छ्यो कि होइन, सरकारको सिफारिस जे आउँछ मैले त हस्ताक्षर मात्रै गर्ने हो, अरू मेरो त केही पनि काम होइन भने चाहिँ उहाँले चाहिँ जुन खालको जवाब दिनुभयो, त्यसपछि अब राष्ट्रपति भवनको काम के, किन उहाँले चाहिँ त्यहाँ बसिराख्नुपर्छ होला, किन जनताले चाहिँ नि ठुलो रकम पे गरेर चाहिँ नि राष्ट्रपति भवन खडा गरिराख्ने? उहाँले त राम्रोसँग व्याख्या गरिदिनु भयो, के हो त राष्ट्रपतिको काम भनेर पनि उहाँले त व्याख्या गरिदिनु भयो।
हामी कहाँ चाहिँ कस्तो देखियो भने यो हामीले अहिले राष्ट्रपतिलाई चाहिँ सेरेमोनियल भनेर बनायौँ। उहाँले भनेको कुरासँग म सहमत छु। सेरेमोनियल भनेको ऊ चाहिँ केही नै गर्नु पर्दैन, केही हुँदैन भन्ने होइन। स्वविवेकीय कहिलेकाहीँ चाहिँ संविधान संरक्षणको हिसाबले, अरू हिसाबले होइन कि संविधानको संरक्षकको हैसियतले पनि उसले चाहिँ काम गर्नुपर्ने, राज्यको चाहिँ समग्र भूमिका चाहिँ अभिभावकीय भूमिकामा रहेको हुनाले कार्यकारी भूमिका नभए पनि अभिभावकीय र संरक्षकको भूमिका चाहिँ राष्ट्रपतिले निर्वाह गर्नुपर्ने भएको हुनाले उनले कहिलेकाहीँ यहाँ चाहिँ मैले गरिरहेको भूमिकाले वा मैले गरिरहेका निर्णयले आम रूपमा के सन्देश जान्छ भन्ने कुरा सोच्नुपर्ने हामी कहाँ त्यो खालको चाहिँ परिस्थिति बनेन।
कमसेकम त्यहाँ त बस्नु पऱ्यो नि त मर्यादामा।
हामी कहाँ चाहिँ कस्तो देखियो भने राज्य सत्ता सञ्चालनमा रहेकाहरू, मैले चाहिँ यो पछिल्लो चरण चाहिँ यस्तो किन भइरहँदो रहेछ, किन लागिरहँदा रहेछन् नेताहरू, किन यसरी गरिरहँदा रहेछन् भनेको हामी कहाँ चाहिँ अहिले नेतृत्व जसले गरिराखेको छ यो चाहिँ कुनै न कुनै प्रकारको युद्ध वा आन्दोलनको नेतृत्व गरेको नेतृत्व रहेछ। आन्दोलन वा युद्धमा त सबै कुरा जायज हुन्छ नि त, हामीले त्यही कुरा भन्यौँ नि त होइन, सबै कुरा चाहिँ everything is fair in war and love भने जस्तो यो आन्दोलनको बेला चाहिँ सबै कुरा चाहिँ गरेर जे गर्न पनि तयार भएको, तर त्यसको एउटा मात्र उद्देश्य थियो आन्दोलन चाहिँ के गर्नु, सफल पार्नु। त्यसो भएको हुनाले त्यहाँ चाहिँ उनीहरूले जे जे प्रक्रियाहरू गरे, जे जे गतिविधिहरू गरे, जे जे हरकतहरू गरे, एक हदसम्म त्यो चाहिँ भूमिगत रूपमा गरिएको वा त्यो चाहिँ भित्रबाट गरिएको हुनाले कतिपय कुराहरू बाहिर आउँदैन थियो। तर आज पनि उनीहरू तिनै हरकतहरू गरिरहेका छन्, तिनै गतिविधिहरू गरिरहेका छन्। त्यसैले अहिलेको नेतृत्व यदि बेलैमा बिदा लिएर बस्दैन भने यो फेलियर हुनेवाला नेतृत्व हो। यसले समग्र चाहिँ आफूमा त फेलियर भएकै छ, यसले राज्यलाई चाहिँ फेल गराउने दिशातिर यो चाहिँ केन्द्रित भएको छ।
राष्ट्रपतिको संवाद गरौँ।
जहाँसम्म चाहिँ राष्ट्रपतिको कुरा छ, राष्ट्रपतिका बारेमा अहिले हामी त्यति धेरै बहस नगरौँ, छलफल नगरौँ भन्ने मलाई चाहिँ किन लाग्छ भने हामी कहाँको राष्ट्रपति पद्धति चाहिँ राष्ट्रपति जुन हुनुहुन्छ त्यो चाहिँ संवैधानिक संस्था हो। त्यसले सरकारले लिएर गएपछि होइन, कहिलेकाहीँ न्यायिक निरूपणका निमित्त उसले स्वविवेक प्रयोग गरेको भए वा यस्ता यस्ता के घटनाहरूमा चाहिँ यो के हुन्छन् भनेर खोजेको भए अझ राम्रो त हुन्थ्यो।
त्यो त संविधानमाथि नै प्रश्न उठ्दाखेरि पनि चुप बसेपछि कीर्तिनाथजीले भनिसक्नु भएको छ राष्ट्रपति संविधानभन्दा माथि होइनन्।
तर चाहिँ के देखिँदैन भने फेरि हामी के गर्छौँ अर्कातिर भने यदि राष्ट्रपतिले नगरेमा चाहिँ प्रधानमन्त्रीको सिफारिस पनि कार्यान्वयन चाहिँ गरेन वा चाहिँ राष्ट्रपति चाहिँ एक्टिभ हुन खोज्यो भन्ने खालको अर्को खालको पनि हामी कहाँ जान्छ।
त्यसो भए संविधान लत्याएर भए पनि सरकारको कुरा मान्नु पर्यो।
तर म राष्ट्रपति भन्दा पनि बढी चाहिँ यहाँ जिम्मेवार हुनुपर्ने चाहिँ सरकार, कार्यकारी प्रमुख, कार्यकारी निकाय, कार्यकारी अङ्गलाई मैले चाहिँ देखिरहेको छु।
तपाईँले भन्नु खोजेको म के कुरा जोडिहाल्छु, म प्रश्न जोडिहाल्छु।
हामी कहाँ त कस्तो खतरा छ भने अझ तपाईँ सुन्नु, हामी कहाँ एउटा न्यायपालिका छ, एउटा व्यवस्थापिका, एउटा कार्यपालिका, मैले तपाईँलाई भन्नुपर्छ। तर राजनीतिक नेतृत्व कस्तो गरिदिन्छ भने आज चाहिँ त्यो न्यायपालिकालाई कसले चेक एन्ड ब्यालेन्स गर्छ होला भन्दा व्यवस्थापिकाले गर्ने होला। व्यवस्थापिकाले गरिरहेका चाहिँ त्यसलाई बिजनेस दिने काम चाहिँ कार्यपालिकाले होला, इम्प्लिमेन्टेसनको तहमा यो कार्यपालिका जानुपर्ने होला। तर हामी कहाँ कहिलेकाहीँ के गरिदिन्छ राजनीतिक नेतृत्वले भने 3 जना वा 4 जना राजनीतिक नेतृत्व मिलेपछि व्यवस्थापिकाको अधिकार नै खोजिदिने, व्यवस्थापिकालाई चाहिँ त्यसमा राखिदिने, आफ्नो चाहिँ नियन्त्रणमा राखिदिने र प्रभावमा राखिदिने, दबावमा राखिदिने जुन खालको प्रयत्न हामी कहाँ अभ्यास हुने गरेको छ, यो नेतृत्वको एकदमै त्यो स्वेच्छाचारिता, नेतृत्वको अहङ्कार प्रवृत्ति र नेतृत्वको आफै म जतिको जान्ने कोही छैन भन्ने भावनाबाट ग्रसित हाम्रो राजनीतिक नेतृत्व छ। त्यसले यस्ता गतिविधिहरूमा चाहिँ उसले चाहिँ के गर्नुपर्ने थियो भने जुन खालको सोचबुझ राख्नुपर्ने थियो त्यो सोचबुझ राखिरहेको देखिँदैन। यसले राजनीतिलाई कमजोर बनाउने वातावरण बनाइरहेको छ। मैले फेरि भने हामीले जसरी लिएर आएको यो 70औं वर्षसम्म लडेर लिएर आएको शासन व्यवस्था छ, यसलाई कमजोर बनाउन सक्छ। त्यसैले यो अहिले जे भइरहेको छ यस्ता कुराहरूबाट पाठ सिकोस्, सिक्दैन भने नेतृत्व साँच्चै न तयार रहँदैन भने यसले योभन्दा ठुला अप्ठ्याराहरूको सामना गर्न तयार रहनुपर्छ। नेतृत्व गलत ढङ्गले अगाडि बढ्न कहिल्यै पाइँदैन। नेतृत्वका गलत क्रियाकलापले गर्दा मुलुक नै अप्ठ्यारोमा पर्ने स्थिति निर्माण भएको छ। हामी अदालतले गरिरहेको यो एउटा कुरालाई मात्र आधार नमानौँ। अर्को कुरा चाहिँ राजनीतिक नेतृत्व चाहिँ स्वाभाविक रूपमा राजनीति गर्ने नेतृत्व चाहिँ के हो भने जनताप्रति जवाफदेही हुनुपर्छ, उसका भोटरहरूप्रति उत्तरदायी हुनुपर्छ, नागरिकप्रति उत्तरदायी हुनुपर्छ। तर हामी कहाँ चाहिँ पार्टी बनाउने नाममा वा पार्टीभित्र गुट बनाउने नाममा हामीले जे गरिरहेका छौँ त्यो गलत छ, यसलाई सच्याएर जानुपर्छ। यसमा अबको बहस यतै केन्द्रित गर्नुपर्छ। खगेन्द्रजीहरूलाई त मेरो त एकदमै अनुरोध के छ भने अबको मिडिया चौथो अङ्ग हो, चौथो अङ्गले बहसलाई यतातिर केन्द्रित गर्नुपर्छ। आजको राजनीतिक नेतृत्व सच्चिँदैन, सच्चिन तयार रहँदैन भने यसलाई छोड्ने गरी चाहिँ अगाडि बढ्ने गरी अगाडि बढाउनुपर्छ।
हामीले त सधैँ उठाइरहेका छौँ, तर तपाईँहरू सुध्रिन चाहनै हुन्।
हामी युवाहरू लागिरहेकै छौँ, तपाईँहरू पनि एक ढङ्गले सबै नलाग्नु भएको भए पनि तपाईँहरू पनि लाग्नु भएकै छ। यहाँ कतिपय मान्छेहरू चाहिँ कहाँ स्वार्थको रोटी सेक्न सकिन्छ भन्ने हिसाबले चाहिँ हेरिरहन्छन्। मैले अहिले यहाँ के बोल्दै गएँ भने मेरा चाहिँ सरकारमा रहनेहरू खुसी होलान् भन्ने हिसाबले सोचेर मैले बोल्न थालेँ भने मेरो चाहिँ त्यहाँ चाहिँ केही न केही स्वार्थ राखेर बोल्न थालेँ भने त्यसले चाहिँ गलत ठाउँमा लिएर जान्छ। तर मैले के भने सत्य र हामी समाजवादी स्थापनाको बाटोमा छौँ। अनि आज पनि हामी हिजोको जस्तो यो चाहिँ आम माफी दिने, आदेश दिने, अर्डर गर्ने, अनि मन लागेको कुरामा चाहिँ आफ्नो ढङ्गले यो मेरो फलानु मान्छे हो, तपाईँले अघि भनेको जस्तो यहाँ त के भइरहेछ भने सबै कुरा कोटामा भइरहेछ। यो देश वा यो यहाँको अहिलेको राजनीतिक नेतृत्व चाहिँ गुण र दोषका आधारमा यसले केही गर्दैन।
गुण आधारमा होइन,
तपाईँले देखिरहनुभयो कोटाको आधारमा गर्ने, कसका मान्छे कति पऱ्यो भने कसका मान्छे कति पर्ने, कसका मान्छे कति छुट्ने, यहाँ के गरेकाहरू छुट्ने।
कोटाको आधारमा हो,
अघि चाहिँ भन्नुभयो हाम्रो संविधानले त व्यवस्था गरेको छ त। हाम्रो संविधानमा 50% सही कैद भुक्तान नभएकाहरूलाई चाहिँ आम माफीको कुनै गुन्जाइस नै छैन, त्यो कल्पनै गर्न सकिँदैन, होइन सर? मैले बुझेको 50% कम्तीमा कैद भुक्तान गरेको छैन भने आम माफीको बारेमा तपाईँ कल्पनै गर्न सक्नुहुन्न, नम्बर 1 होइन, नम्बर 1 नै सुरुमै।
त्यहाँ मात्रै होइन, त्यसपछि पनि छ।
तर त्यस पछाडि पनि फेरि केही केही महत्त्वपूर्ण कुराहरू अघि सरले पनि राख्नुभयो।
प्रमुख आधार के हो त्यसको?
जो जन्म कैद पाइरहेको छ, जो बलात्कार सम्बन्धी केसमा चाहिँ कैद पाइरहेको छ, जो चाहिँ मुलुकको चाहिँ भ्रष्टाचार सम्बन्धी केसमा चाहिँ कैद सजाय भोगिरहेको छ, उसका बारेमा त त्यो सोच्ने कल्पनै छैन। संविधानले त्यो अलरेडी चाहिँ के गरिदिएको छ त, त्यसलाई चाहिँ एकदम बन्देज गरिदिइसकेको छ।
बन्देज गरिदिएको छ।
हामी कहाँ त सबैजना छुट्न पाउँछन्। यहाँ त अझ ठुलो त्रास त के थियो भने यतातिर यो 20-21 जनालाई चाहिँ रौतहटतिर कता लगेर चाहिँ इँटा भट्टीमा हाल्ने मान्छे पो अब निस्किन्छ अरे, अब त ऊ पो निस्किएर चाहिँ टिकट लिनका निमित्त चाहिँ दौडिन्छ अरे भनेर चाहिँ हामीले चाहिँ त्यो चाहिँ सुनिरहेको थियो।
बालकेशो पो निस्किन्छ भने संवाद भइरहेको छ यहाँ, त्यो बालको बारेमा बहस हुन्छ, हप्ता बालको बारेमा संवाद भइरहेको छ।
बालकृष्ण ढुङ्गेल चाहिँ अहिले बितेर गए, नभए यतिखेर सायद मन्त्री भएर मन्त्रालय सम्हालिरहेका हुन्थे होलान्। हामी कहाँको प्रवृत्ति चाहिँ यो खालको भयो। त्यो के का आधारमा भयो? निकटताका आधारमा भयो।
किन चाहिँ त्यस्ता कुराहरू आइरहन्छन्? आलमको कुरा किन आइरहन्छ भने त्यो काङ्ग्रेससँग निकट मान्छे हो, काङ्ग्रेसको मान्छे हो, आज काङ्ग्रेस चाहिँ सरकारको चाहिँ प्रमुख हस्ती हो, प्रमुख हिस्सा हो, त्यसैले उसले छुट पाउनुपर्छ। यही योगराज ढकाल चाहिँ काङ्ग्रेसको कार्यकर्ता हो, त्यसो भएकोले छुट पाउनुपर्छ। अर्को एमाले भएकोले चाहिँ छुट पाउनुपर्छ। एमालेसँग पनि केपी ओलीको नजिक भएपछि त ऊ त भित्र बस्नै हुँदैन, उसले चाहिँ सजाय पाउनै हुँदैन, त्यो हिसाबले छुट पाउनुपर्छ। अर्को माओवादी भएको कारणले छुट पाउनुपर्छ। यो कहाँबाट आइरहेछ? हामी कहाँबाट गाइडेड भइरहेछौँ? हामी के भइरहेका छौँ? आज पनि हामीले कुन प्रकारको राजनीतिक नेतृत्व हामीले दिन खोजिरहेका छौँ भन्ने कुराको बारेमा नेतृत्व जबसम्म बेखबर रहन्छ त्यति बेलासम्म यसले चाहिँ मान्छे आम पब्लिकका बिचमा चाहिँ कुनै प्रशंसा पनि पाउँदैन। घाटा त उसैलाई पनि भइरहेको होला नि त।
अब चाहिँ कीर्तिराजजीलाई उहाँले अघि एउटा सन्दर्भ जोड्नुभयो, त्यसमा जवाब दिनुहोला।
हजुर, मैले यसै
अब राष्ट्रपति भवनको बारेमा चाहिँ त्यति प्रश्न नउठाइहाल्नु भने उहाँले व्याख्या त्यहीँ टुङ्ग्याउनु भयो। त्यसपछि यो आधार छैन, त्यहाँ व्याख्या गर्नु मिल्ने आधार छैनन्। उहाँको भूमिका जुन खाले उहाँले व्याख्या गर्नुभयो, जे सरकारले सिफारिस गर्छ त्यसमा हस्तक्षेप गर्ने काम बाहेक उहाँको केही पनि छैन भनेर उहाँले व्याख्या गरिदिनु भयो, त्यस्तै हो।
त्यो कुरा अलि होइन, अलिकति मिलेन। जस्तो कि क्याबिनेटले गरेको सिफारिसहरू यदि गलत छन् भने राष्ट्रपतिले फर्काउनु पनि पर्छ र अथवा राष्ट्रपतिले होल्ड गरेर राख्नुपर्छ।
यही सन्दर्भमा राष्ट्र स्वतन्त्र पार्टीको एउटा टिम पनि त्यहाँ पुग्यो,
हिजो म राखेँ, हिजो विगतमा पनि थुप्रै विधेयकहरू सरकारले सिफारिस गर्यो, राष्ट्रपति कार्यालयले इन्कार गरेको उदाहरण ताजै छ, अड्किएको छ नि।
त्यहीँ अड्केको पनि छ,
भनेपछि विद्यादेवी भण्डारीकै कुरा गरौँ, रामवरण यादवकै कुरा गर्नुहोस्, अड्केका छन् नि उदाहरणहरू। त्यसले गर्दा र मन्त्री परिषदले यदि गलत रूपमा सिफारिस गर्छ भने राष्ट्रपतिले त्यसलाई सिफारिस गर्नै पर्छ, काम एक्ट गर्नुपर्छ भन्ने कुरा पनि छैन।
तटस्थ बस्न पनि सक्छ।
अहिले संविधानको धारा 61लाई म कुरा जोड्न चाहेँ यसै सन्दर्भलाई लिएर। संविधानको धारा 61 को उपधारा 4ले राष्ट्रपति पालनकर्ता पनि हो, सँगसँगै संरक्षणकर्ता पनि हो। संविधानलाई रक्षा गर्नु पनि राष्ट्रपतिको कार्य हो नि। भने यसो मतलब मन्त्री परिषदले गरेका जे पनि सिफारिस गर्दै जाने, जस्ता सिफारिसलाई पनि राष्ट्रपतिले चाहिँ एउटा के त भने स्वीकार गर्दै जाने हो भने संविधानको रक्षा हुनै सक्दैन। तसर्थ संवैधानिक राष्ट्रपति हो, सेरेमोनियल राष्ट्रपति हो अहिलेको भने राष्ट्रपतिले कार्यकारी राष्ट्रपति होइन। हेर्नुहोस् है, अब भारतमा मैले तपाईँलाई एउटा सुन्दर यसमा एउटा थोरै म त भारतका एउटा फिलोसोफर वेङ्कटारमनले भन्नुभएको छ कि यदि राष्ट्रपतिले एक्ट गर्दैन, यदि कार्यकारीले गलत गर्छ भने राष्ट्रपतिले अँध्यारोमा इमर्जेन्सी लाइट बन्नुपर्छ भन्नुहुन्छ है। अझै म व्याख्या गर्छु, यदि देशमा अँध्यारो छायो, मन्त्री परिषदले गलत कार्य गर्यो भने राष्ट्रपति जसरी अँध्यारोमा झलल्ल बत्ती बल्छ, इमर्जेन्सी लाइटले जुन उज्यालो फ्याँक्छ, त्यस्तै जस्तो राष्ट्रपतिले पनि उज्यालो दिनुपर्छ भन्नु भनिरहेको छ।
प्रकाश नभएकोले जुन गृहस्थै हुनुपर्छ,
प्रकाश दिनुपर्छ, प्रकाशमय गर्नुपर्छ, इमर्जेन्सी लाइटको काम गर्नुपर्छ। मान्नुहोस् देशमा अँध्यारो छायो, यो अवस्था अँध्यारो छाएको अवस्था हो नि, राष्ट्रपति इमर्जेन्सी लाइट बन्नु पर्थ्यो अहिले। यतिखेर फिलोसोफिकल मान्यता त्यो नि हो।
राहत त हुनु पऱ्यो कमसेकम।
हेर्नुहोस् है, अहिले कानुनले पनि संविधानले पनि राष्ट्रपतिले हुबहु गर्नुपर्छ भन्दैन। पहिलो कुरा त्यस मैले भन्दै थिएँ, सत्य भएन, हामी कहाँ निष्ठा भएन, राजनीति परिपक्व नै भएन, राजनीतिमा परिपक्वता भएन, त्यही भएर अहिले यो अभिज्ञता आयो। अहिले न्यायालयले इमान्दारिता भएन, न्यायालयले बोलिदिनु पर्यो।
परिपक्वता इमान्दारिता नै भएन, इमान्दारिता नै भएन।
हेर्नुहोस् त, हरेक कदम न्यायालयले बोलिदिनु पर्यो। भनेपछि राज्यवर्गले गलत कार्य गर्दै जाने, त्यसलाई राष्ट्रपतिले सही सदर गर्नुपर्छ भन्ने कहीँ पनि छैन। पहिले हेर्नुहोस् है, त्यसले गर्दाखेरि एउटा कुरा म के भन्न चाहन्छु भन्दाखेरि यो अमेरिकाका तेस्रा राष्ट्रपतिको कुराले पनि मैले जोड्न चाहेँ, तपाईँको जवाब त्यसो पनि दिन उचित होला। अमेरिकाका तेस्रा राष्ट्रपति थोमस जेफर्सनले भन्नुभएको छ, के भन्नुहुन्छ भने शैलीको सवाल भए पानीको बाफ जसरी पौडिनु, शैलीको सवाल भए पानीको बाफ सरी पौडिनु, सिद्धान्तको प्रश्न भए चट्टान सरी उभिनु भन्नुभएको थियो उहाँले। यहाँ त न शैली भयो न सवाल भयो, यो त सिद्धान्तको प्रश्न हो नि। यो बेलामा राष्ट्रपतिले चट्टान सरी उभिनु पर्थ्यो अहिले। यसको मतलब सिफारिसलाई उहाँले इग्नोर गर्नु पर्थ्यो, तब बल्ल राष्ट्रपति संस्थाको इन्टिग्रिटी बच्थ्यो अझ। भने राष्ट्रपतिले सोलो डुल ल्याच्चै लगाउने काम भयो, कुनैलाई पनि उहाँले के अरे असहमति जति पनि क्याबिनेटले अस्ति संविधान दिवसकोमा चाहिँ सिफारिस गर्यो, कुनैलाई पनि उहाँले के त भने
सरकारको काम गर्ने निगरानी भएन। अब
निगरानी भएर सबैलाई उहाँले के त भने सहमति जनाइदिनुले अब राष्ट्रपति संस्थाप्रतिको विश्वास अहिले जनतामा अहिले घट्दैछ अहिले। भने जनताले अब एउटा राष्ट्रपति भनेको त संविधानको अभिभावक पनि हो, मैले अघि भने देशको अभिभावक हो उहाँ। भने अभिभावकले यदि बिचका कसै परिवारको सदस्यले गलत कार्य गर्छ भने त्यसलाई रोक्नुपर्छ। अभिभावकीय भूमिकामा रहनुपर्ने राष्ट्रपतिले त्यो अभिभावकीय भूमिका निर्वाह गरेको देखिएन, पहिलो कुरा। दोस्रो कुरो, कार्यकारी अधिकार राष्ट्रपतिले प्रयोग गर्नै सक्दैन। अन्यत्र तपाईँले विकसित देशको उदाहरण हेर्नुहोस्, राष्ट्रपति जहाँ राष्ट्रपतिलाई कार्यकारी राष्ट्रपति भएको ठाउँमा त राष्ट्रपतिले कार्यकारी अधिकार प्रयोग गर्नुभयो। हाम्रो राष्ट्रपति कार्यकारी राष्ट्रपति होइन, हाम्रो राष्ट्रपति भनेको सेरेमोनियल राष्ट्रपति, आलङ्कारिक राष्ट्रपति हो भने राष्ट्रपतिले एक्ट गर्न पाउँदैन।
अब अन्त्यमा हामीसँग टाइम कम छ, टाइम सकियो।
यदि गलत कार्य सरकारले गर्छ भने म सिधाएँ, यदि गलत कार्य सरकारले गर्छ भने राष्ट्रपतिले रोक्नुपर्छ, तब बल्ल राष्ट्रपति संस्थाको इन्टिग्रिटीको एउटा अवस्था बढ्दै जाने हुनाले राष्ट्रपतिलाई को कार्यालयलाई सचेत गर्ने गरी सर्वोच्चको हिजो आदेश पनि भएको छ।
अब अन्त्यमा जवाब यहीँबाट दिनु होला, छुट्टै जवाब दिनु होला। त्यसो भए अब कानुन कसरी बलियो बनाउन सकिन्छ, कसरी चाहिँ साँच्चीकै आम जनतालाई अनुभूति हुने गरेर चाहिँ हामी कानुन लागू गर्न सक्छौँ? किन संविधानमा सबै कुरा व्याख्या छ, कसरी बलियो हुन सक्छ?
हेर्नुहोस् है, कानुन हेर्नु, हामी कहाँ भएको कानुन पनि अभाव छैन। हेर्नुहोस् है, कानुन संविधानमा हेर्नु, संविधान मैले अघि भने 2007 सालदेखि नेपाली जनताको चाहना के थियो भन्दाखेरि खगेन्द्रजी, संविधान सभाबाट संविधान बनाउनु पर्ने थियो, त्यो 72 सालमा आएर पुरा भयो।
पर्याप्त छ, छोटकरी हामीसँग कम छ, टाइम छ।
संविधान स्वर्ण अक्षरै लेखिएको छ, संविधान बडो राम्रो सुन्दर छ, संविधानमाथि कुनै खोट चिन्ह प्रश्न खडा गर्न मिल्ने अवस्था छैन। कानुन पनि राम्रो कानुन बनेका छन्, तर त्यसको गलत एक्सर्साइज भयो, गलत प्रयोग भयो। त्यो कानुन प्रयोग गर्दाखेरि त्यो संविधानको भावलाई व्याख्या गर्दाखेरि सङ्कीर्णता आयो, त्यो सङ्कीर्णता हट्नु पर्यो। अघि उहाँले सरले भने जस्तै इमान्दारिता हुनु पर्यो।
हस् हस्, हामीसँग टाइम छ।
त्यो भयो भने भोलिको दिनमा भोलिको नेपाल अझ समुन्नत नेपाल हुनेछ, सुखी नेपाली हुनेछ भन्दै कानुनको सही रूपमा पालन गर्न सकियो भने लोकतन्त्रको अवस्था पनि मजबुत हुने हुनाले म त्यतातिर रहन म सब सम्पूर्ण नेताहरूलाई गर्दछु।
हस् हस्, हामीसँग टाइम सक्यो, मैले यहीँ टुङ्गेँ।
मैले खगेन्द्रजीलाई चाहिँ के भनेको होइन भने राष्ट्रपतिको बारेमा बहस नगरौँ चाहिँ भनेको होइन।
टाइम सक्यो, हामी यस्तो जवाब खोज्दैन अब।
राष्ट्रपतिले हामीलाई चाहिँ म थोरै जोडिदिँदैछु, राष्ट्रपति चाहिँ कहाँ हामीले चाहिँ अलि धेरै यो कुराहरू जान्छन् भन्ने हामीले चाहिँ बुझिरहेका छैनौँ। राष्ट्रपतिले स्वविवेकमा पनि संरक्षकको हिसाबले अभिभावकको हिसाबले गर्नुपर्ने निर्णय गर्नुपर्छ, त्यो कुरामा कहीँ कन्फ्युजन हुनु भएन। जहाँसम्म विद्या भण्डारी वा रामवरण यादवको कुरा छ, हामी कहाँ चाहिँ पक्षधरता भयो क्या राष्ट्रपति भने। विद्या भण्डारी हुँदा नि कसले गरेको चाहिँ हुबहु कार्यान्वयन गरिदिने, कसले गरेको चाहिँ अड्काएर राख्ने, कसको भयो भने चाहिँ गर्ने, कसको भए चाहिँ नगर्ने भन्ने भयो।
समस्या छ त्यहाँ, समस्या छ त्यहाँ, यसो बुझौँ।
त्यो भएको भनेको के हो भने इमान्दारिता छैन, राजनीतिक नेतृत्वमा इमान्दारिता छैन। सबभन्दा ठुलो कुरा हाम्रोमा त्यो समस्या भइरहेको छ। अर्को कुरा के भइरहेको छ भने हामी जहीँ तहीँ राजनीति गरिरहेका छौँ, आजको राजनीतिक नेतृत्व चाहिँ जहीँ तहीँ राजनीति गरिरहेको छ क्या, यो चाहिँ अर्को गलत कुरा भयो।
इमान्दारिता चाहियो। हस्,
यो कुराहरूलाई सच्याएर लिएर जान सक्नुपर्छ। अदालतले अहिले जे अदालतले बेला बेलामा हामी कहाँ पनि फेरि नराम्रो पनि गर्ने गरेको छ, कहिलेकाहीँ प्रोएक्टिभ भएर चाहिँ गलत निर्णयहरू पनि गरिदिने गरेको छ।
त्यहाँ पनि प्रभाव छ।
हामी त त्यसका शिकार पनि भइरहेका छौँ कतिपय अवस्थामा भने कहिलेकाहीँ चाहिँ हिजो जे गरिरहेको छ त्यो एकदम सही छ।
हस्, हामीसँग टाइम सकियो, मैले यहीँ टुङ्ग्याएँ।
संविधान र कानुनका हिसाबले हामीसँग सबै कुराहरू चाहिँ एकदम राम्रो छन्, हामीले धेरै हदसम्म चाहिँ राम्रो बनाएर गइरहेका छौँ, तर यसको कार्यान्वयन गर्ने जुन पाटो हो त्यो कार्यपालिका चाहिँ कहीँ न कहीँ स्वार्थ हेरेर काम गरिरहेको छ।
हस् हस्, दुवैजनालाई
यो गलत हो भन्दै तपाईँको कार्यक्रम मार्फत फेरि एकचोटि आउँदै गरेको तिहार र छठको शुभकामना भन्दै नेपाल सम्मतको शुभकामना भन्दै बिदा
हस् हस्, हामीसँग टाइम सक्यो।
हस्, धन्यवाद।
चाहन्छु।
मेरो छोटो
हस्, धन्यवाद।
दुवैजनालाई यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
लुगा राख्ने मौका दिनुभएकोमा म टेलिभिजन परिवारप्रति आभार प्रकट गर्दै आउँदै गरेको तिहार, दीपावली र छठको पुनः शुभकामना दिन चाहन्छु।
नमस्कार। हस् दर्शकबिन, आज कानुनी पठाउन संवाद गर्यौँ। पक्कै पनि राजनीतिकरण सबै ठाउँमा राजनीतिकरण भएको छ। योभन्दा माथि उठेर देशलाई सुशासन दिनुपर्छ। सुशासन भयो भने मात्रै देशको विकास पनि हुन्छ र सुशासनले मात्रै आम जनतामा खुसियाली ल्याउन सक्छ। यो कुराको प्रत्याभूति राजनीतिक दल, पार्टी, सरकारले दिनुपर्छ भन्दै आजको कार्यक्रम समारोह सन्दर्भबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।